उगल्ला उगली गया ओल्ला भयो काल, नछुट्टी नहुने भइगयो छुट्टे माया जाला।
जय होस्, जय।
नागिन।
Good morning everyone, good morning, good morning. आज मेरो 15-20 दिनपछि भ्लग आउँदैछ, त्यसको लागि एकदम धेरै धेरै सरी। सो आज चाहिँ हामी जिममै हो, जिमबाट नै हुन्छ खासमा मेरो कहानी सुरुवात। सो जिममा छु अहिले म। आज चाहिँ हामी ब्याक हानिरहेको छौँ। जिमको कहानी पनि अब अस्ति अस्तिबाट धेरै कुरा हेरेर सक्नु बाध्य होला, यो पनि आज हेर्नु होला। सो तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। योपालि मेरो युट्युब च्यानल राम्रै ग्रो भइरहेछ। सो अझै पनि होस्, तपाईँहरूलाई चाहिँ धन्यवाद। अब चाहिँ हामी के गर्छौँ भन्दा हुनुहुन्छ म्युजिकको तयारीमा हुनुहुन्छ। खासमा मैले म्युजिक अफ गर्दाखेरि यता हाम्रो दाजु हुनुहुन्छ, पुरा कफी खानु ला होइन त। सो यता हाम्रो डक्टर छ, के को तयारी सर्जरीमा लागिरह। यता हाम्रो दाजु हुनुहुन्छ, पुरा उल्टा हानिराख्नु भएको होइन। अब उता म्युजिक बज्यो। सो अब त्यही हो, अब हेर्दै गर्नुहोस्। म अहिले एकछिनपछि यहाँ म्युजिकले साउन्ड अलि नोइज बढी आइरहेको छ, अहिले बाहिरबाट धेरै कुरा देखाउने। ए ल दाइ आउनु नि त एकचोटि फ्रेममा। अब यहाँ ठ्याक्कै 60-80 केजी हानिरहेको छ डक्टरले। मिलन यस, बधाई छ ल तिमीलाई, बधाई छ। यस, ल बधाई छ। यो सर 10 20 40 40 40 80 20 100 100 केजी। ल यो त नर्मल हो दाइको लागि, केही छैन।
नागिन हूँ मैं, नागिन।
हाम्रो ब्याक सकिसकेको छ, ब्याकको एक्सर्साइजहरू डेडलिफ्ट हान्यो, डेडलिफ्ट कति हान्यो कति हानेनौ अघिबाट देखिसक्नु भयो होला उता होइन। अब हामी ह्यामस्ट्रिङ एकछिनमा कार्डियो। यता डक्टरले चाहिँ के भन्छ, के भन्छ
अब चाहिँ सकियो, अब हामी घर जाने, के भन्नु सक्छ?
केही बुझ्दैन, मैले त बुझ्दैन, अनि अडियन्सले के बुझ्ने, मैले त केही बुझिरहेन यहाँ लाइफ। यहाँ रोज डे पर्पज डे के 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 भइरहेको, केही भएन अरे खासमा मलाई त है। सो अब त्यही हो, अब हामी हानौँ कार्डियो, त्यसपछि घरतिर निस्किनु पर्ने हुन्छ। जय होस्, तपाईँहरूले धेरै कुरा हेरिसक्नु भयो होला, मेरो युट्युब च्यानल पनि भिजिट गरिसक्नु भयो होला। अब के भन्नु त,
अनि हामी सिङ्गल भएर बनाएर।
अच्छा हामी सिङ्गल सिङ्गल केही छैन, उता छोराछोरी भएका मान्छे पनि छन्, केही छैन खासमा कुराकानी त्यही। दाइले 17 साढे
17 भनेपछि 35 केजीको
सोल्डर प्रेस हानिराख्नु भएको छ आज। 9 8
7
8।
यस्तो भुँडो।
कडक दाइ। तपाईँहरूलाई चाहिँ thank you. यसो तपाईँलाई अलिकति कति केही गर्छ जस्तो लाग्यो भने सब्सक्राइब पनि हान्नु होला होइन त। उता पछाडिबाट एउटा चितुवाले केही न केही देखाइरह, हिम चितुवाले केही न केही देखाइरहेछ। सो अब हामी निस्क्यौँ बजारतिर केही हुन्छ भने यसो देखाउँछु आज तपाईँहरूलाई म खतरा खतरा। उता म उसमा हेर्दै भिडियो बनाउँ।
छुट्टे माया जाला।
उकाल्ला के अरे कठै कठै फेरि एकचोटि जाओस् न।
उगल्ला उगली गया ओल्ला भयो काल, नछुट्टी नहुने भइगयो छुट्टे माया जाला।
जय होस्, जय होस्। ल कडक कडक। सो अब चाहिँ हामी निस्क्यौँ। सो उतातिरबाट केही देखाउँछु, हेर्दै गर्नु होला। त्यहाँबाट पुरा हिमालयबाट हिम चितुवा गायब भएको छ। यो नभए अब शुक्लाबाटामा राख्नुपर्ने अवस्था छ यहाँनिर पुरा।
ए स्पेसल।
स्पेसल शुक्लाबाट जङ्गलमा छोड्नुपर्ने अवस्था छ। हजुर दाइ।
अहिलेसम्म the workout जोनले सक्नु
अब वर्कआउट जोनले सकेन खासमा, त्यसो भएपछि उता
गरेर राखेको छ, तर महँगो पर्दैछ खास।
शुक्लाबाटा जोनमा चाहिँ छोड्नुपर्ने हो।
अरे I am expensive, you don't know.
अच्छा।
अफर पनि छ भन्दा
अफर छ, धमाकावाला अफर छ। So
That was not valid for everyone, okay?
सामान इज अब ल साथीभाइहरू, अब ठ्याक्कै रोडसम्म दाइसँग आएँ। अब यहाँनिरबाट अलिकति हिँड्नुपर्छ जङ्गलमा, जस बिहान फ्रेस हावा पनि हुन्छ, मजा पनि आउँछ।
हिँड्नुपर्छ कहिलेकाहीँ। जिमको भिडियोहरू धेरै देखिसक्नु होला आजसम्म। मैले चाहिँ आज धेरै 15 दिनको ग्यापमा एउटा भिडियो अपलोड गरिरहेको खासमा, किनकि बिचमा धेरैचोटि भइसक्यो नि त नआएको, बिचमा खास माहौल पनि मिलेन, त्यही भएर भिडियो पनि आएन। यो अब चाहिँ जस रेगुलर हाल्नेछु। अब अलि अस्ति एक दुई दिन पछि चाहिँ म दिल्लीको भ्लग पनि हाल्नेवाला छु। सो स्टे ट्युन है त। बाँकी कुरा जस रमाइलो त रमाइलो भइरहेको जिमतिर। जस यस केटा हो यस फाइनल्ली आज धेरै दिनपछि नुहाइयो पनि, अनि भ्लग बनाउने भनेर नुहाएको खासमा नुहाउँथेन, अस्ति नुहाएको 3-4 दिनमा नुहाएको आज। सो नुहाइधुवाइ जिमबाट आएर नुहाइधुवाइ पनि सक्यो। अब एकछिनमा नास्ता पनि रेडी छ। नास्ता आज रोटी खाने, रोटी खाएर त्यसपछि म चाहिँ कामतिर निस्किन्छु। भित्र अन्डा पनि बोइल भइरह, बोइल अन्डा खानुपर्ने हुन्छ। सो अब चाहिँ नास्ता खाएर निस्किनुपर्ने हुन्छ। कपाल त आज तेल सेल नहाल्ने यत्तिकै छोडिदिने, सुक्न दिने। सो कपाल पनि धेरै दिन राख्दैन, अब काटिदिन्छु होला 4-5 दिनभित्रै। अब त्यही हो, अहिले बाटोमा देखाउँछु धेरै कुराहरू। 8 बज्न लाग्यो बिहानको, एकदम 4 बजे उठेको, 4देखि 8, 4 घन्टा भइसक्यो यार बिहानदेखि उठेको। घाम पनि यस्तो मजाको लागिरहेको त, पुरा बवाल घाम लागिरहेको छ। सो अब चाहिँ म निस्किनु पर्ने हुन्छ कामतिर। यही हो, घर पनि हेर्दा हेर्दा यत्रो बनिसक्यो यार, यस्तो मजाको डिजाइन बनिरहेको छ यतातिरबाट। अब जस कामतिर लाग्यो। बजारतिर पनि एकदमै रमाइलो छ, घाम पनि लागिरहेको। अब निस्किनु पर्ने हुन्छ कामतिर, काम चाहिँ हान्नुपर्छ केटा हो। नुहाइधुवाइ पनि सकियो, नास्ता पनि सकियो। सो अब चाहिँ सो साथीभाइहरू, म पुगेँ अत्तरिया धनगढीको हाइवेमा। अब यतातिर चारैतिरबाट गाडीहरू, यो चाहिँ लाइन एकदम व्यवस्थित भएको छ पहिलाभन्दा। अब म चाहिँ ठ्याक्कै यही लाइन हुँदै जहिले हिँड्दै घर के अरे काममा आउने, अप एन्ड डाउन गर्ने त्यस्तै भइरहेको हुन्छ जे होस् पहिलाबाट नै। बिहान चाहिँ हिँड्नु फिजिकलको लागि एकदम बेस्ट, त्यसैले जे होस् म बिहान हिँड्दै काममा जानु मजा नै बेग्लै हुन्छ खासमा। 15 मिनट लाग्छ, उसो त 10 मिनटमा पनि सकिन्छ, त्यही पनि म बिस्तारै हिँड्दै जान्छु, 15 मिनट लगाइहाल्छु, मजा आउँछ बिहान। जिम चाहिँ म बाइकमा जान्छु दाइसँग, अप एन्ड डाउन चाहिँ बाइकमा गर्छु। सो अहिले चाहिँ हिँडेर काममा जाँदाखेरि एकदम बेस्ट भाइब, मजा अलग्गै मजा आउँछ नि त। सो बिहान हिँड्नु चाहिँ अझै स्वास्थ्यको लागि एकदम बेस्ट भएको हुँदा चाहिँ म हिँडेर नै जान्छु। केटा हो, म ठ्याक्कै पुगेँ अब अत्तरिया चोकमा। अत्तरिया चोकमा खासमा म जहिले भिडियो किन बनाउँछु भन्दाखेरि त्यो उता पोलहरू छन् नि, जो पुरानो पोलहरू, तारहरू अल्झेको पोलहरू, जस्तै उयो टाइपको पोलहरूलाई देखाउने भन्ने यो म चाहिँ चेन्ज गराउने उसमा चाहिँ धेरैचोटि पनि मैले यहाँबाट भिडियो पनि बनाइसकेको छु। खासमा यो पोल चाहिँ अत्तरिया चोकलाई चाहिँ एकदम खासै अव्यवस्थित भएको हुनाले चाहिँ hello, thank you मेरो भाइ, thank you.
I love
त्यो उतातिर भाइले लभ your vlog भन्ने लाग्छ। सो अब यहाँबाट चाहिँ हामी पहाड रोडतिर लाग्नुपर्ने हुन्छ। यतातिरबाट ठ्याक्कै बिहान मस्त घाम पनि लागिरहेको, बारिलो घाम छ, जस रमाइलो छ। ल केटा फाइनल्ली पुगिसक्यो अफिसतिर, काम गर्ने ठाउँतिर। अब यहाँबाट बिहान बिहानै जोस् काम त के हो, यस्तो यस्तै हो खासमा होइन त। उता हाकिम साहबले झाडा पोछा हानिराख्नु भएको छ। हाम्रो ठ्याक्कै रवि लामिछाने सरले कोट्टे चाउचाउ खाइराख्नु भएको छ। उता निकोलस भुसालले जहिले शाकाहारी मात्रै भन्थे, आज मांसाहारी हानिदिरहेछन्, कुखुराका कलेजा खाइरहेछन्। यतातिरबाट यो के हो, पुरा समुद्र जस्तै तैरिने बनाएको छ है नि।
समुद्र जस्तो
बनाउन अब बस बोइल अन्डा खाऊ, ज्यान बनाऊ, उता चाउचाउ खाऊ, जस होइन ग्यास्ट्रिक बढाऊ भन्नाले पनि अब अन्डा चाहिँ स्वास्थ्यको लागि राम्रो हो। दिनमा 6-7 वटा खाएपछि अझै राम्रो होइन। अब त्यही अब एक दुईवटा छ, त्यो पनि खानुपर्ने हुन्छ।
पुग्छ त्यो त।
राइट अलराइट केटा हो, दिउँसोको 12 बज्यो। अब ठ्याक्कै 12 बज्यो, ब्याङ्कतिर निस्किनु पर्ने हुन्छ। भोक पनि लागिरहेको छ खासमा। एकछिन आधा घन्टा 3टा ब्याङ्कमा काम सकाउँछु, भोक पनि लागिरहेको छ, खाना पनि खानुपर्ने हुन्छ। सो ब्याङ्कमा काम सकाएर ठ्याक्कै म भात खान निस्किन्छु। अघिबाट काममै थिएँ, बिजी थिएँ। अघिबाट चिसो घाम लागिरहेको थियो, अहिले त चिसो लागिसक्यो यार त्यो। अनि घाम पनि अलिअलि छ मधुरो, बिहान त एकदम राम्रो घाम लागिरहेको थियो, चिसो भयो यार हजुर। सो म चाहिँ निस्किन्छु ब्याङ्कतिर, हेर्दै गर्नु होला। अलराइट केटा हो, अलराइट, ब्याङ्कको काम पनि सकिसक्यो। आज घाम पनि मस्त अर्कै अर्कै भइरहेको खासमा। एकछिनमा अब भात खान निस्किन्छु। ब्याङ्कमा खासै टाइम लागेन आज, किनकि अब धेरै ट्रान्जेक्सन थिएन, त्यही भएर। अब लागौँ हामी भात खान। खानासाना खान निस्किन्छु, एकचोटि घर जान्छु अनि गएर एकछिन घामसाम ताप्ने भन्ने छ। चिसो भइरहेको थियो भित्र, अन्त ब्याङ्कमा एकछिन नै थियो, केही थिएन। अब एकछिन भात खान जान्छु म, खानासाना खाएर फेरि फर्केर उही काम, त्यसपछि बजारतिर देखाउँछु अलिअलि, हेर्दै गर्नु होला। टिकटकर बेस भाइरल हो भाउजू, यहाँ पनि हेर्नु भाइरल हो भाउजू, भाइरल। अब अहिले त हेर्दै हेर्दैन। ल गुरु, दिउँसोको 3 3:30 बजियो, चिया पनि खाइहाल्यो। बिहानदेखि टाउको दुखायो दुखाइ छ नि यहाँ होइन, मान्छेले मोज मस्ती हानिरहेको छैन, हाम्रो केही छैन यहाँ, खायो बस्यो। चिया नास्ता टाइम पनि भइसक्यो, खाइहाल्यौँ। अब चिया खाइसक्यो, चियासँग सिमी हो फेरि यहाँ। अब यस्ता गरिब लागेको छ नि पचाइने त चियासँग सिमी, आमामा बर्गर पिज्जा खाने बेला चियासँग सिमी हानिरहेको छन्। गरिबि भहुत बुरा चिज है रे बाबा। अब त्यही हो, खानियो चिया सिया खाइयो, चिया बवाल छ। साथीभाइहरू, अब दिउँसोको 5 बज्न लागिसक्यो, बिहानबाट दौड्या दौडेछ केटा। बिहान 4 बजी उठेको, 4 बजीदेखि दौड्या दौडेछ। अब अहिले चाहिँ फ्रन्ट म्याच क्यामेरामा यसो हेरिदिउँ भनेको। खासमा अहिले म एचएफसीमा छु, एचएफसीमा चाहिँ खासमा यसो घुमघाम गर्न आएको, केटाहरू पुरा फाइट गरिदिरहेको, एउटाको चाहिँ टाउकै फुटाइरहेको थियो। जे होस् अब त्यो क्याप्चर चाहिँ के गर्नु भनेर नगरे मात्रै। अब एकछिनपछि म निस्किन्छु, यहाँबाट पनि निस्किन्छु। बिहानबाट भट्किया भट्कियै छ, भोक पनि लागिसक्यो। हुन त अघि भर्खर चिया र सिमी खाएको खासै। यहाँबाट अब निस्किउँ फेरि एकचोटि बजारतिर लागौँ, बजारतिरको भ्यूहरू देखाउने छु। सो यतातिर अहिले चाहिँ कोही छैन खासमा, त्यही भएर म भिडियो बनाइरहेको। अब त्यही हो, हेर्दै गर होइन त जीको होइन त। हाम्रो सेठजी आज कुकिङ छ सेठ, ल के के भइरहेको छ हेरौँ न त।
ठिक छ।
यता किचनमा जस रमाइलो छ, उता काकाले बनाउँछ, के बनाउँछ let's see केटा हो। खासमा ऊ अलिअलि केही भन्नु पऱ्यो नि त यहाँ।
स्वादिष्ट हुन्छ।
अनि एचएफसीमा आउने कस्टमरलाई चाहिँ के भन्ने अब खास कुरा?
एचएफसीमा आउने कस्टमरलाई आइराख्नु होला, खाइराख्नु होला। अब धेरै खानु होला।
अनि एचएफसीले स्पेसल चिकनमा स्पेसल के दिनु लाग्छ एचएफसीले? ल
एचएफसी चिकन प्ल्याटर, त्यसमा चाहिँ सबै आउँछ, चिकन तन्दुरी, चिकन रोस्ट देखि लिएर चिकन ललिपप, चिकन विङ्स अनि चिकन क्रन्ची।
ओके ओके। फाइनलमा हामीले भनौँ एचएफसीमा आउनेले चाहिँ चिकनको एकदमै स्वाद लिएर जान्छन्।
हजुर, मेन गरी चाहिँ हाम्रो चिकन अचार होइन।
ओके ल फाइनलमा हाम्रो के अरे चिकन तन्दुरी रोस्ट पनि भइसकेको छ अघिबाट।
अब चाहिँ
यतातिर अब उता टक्क लगाएर निकालिराख्नु भएको छ हाम्रो सानो बोसले होइन। यहाँ टक्क लगाएर देखिन लाग्छ, आमा क्या क्रन्ची भइरहेको, देखिँदाखेरि त एकदम स्पाइसी छ होला होइन। टेस्टी जस्तै देखिन लाग्छ। अब काटेर यसमा केही हाल्ने होला होइन, त्यत्तिकै खाइदिनँ।
नै।
सो अब टेस्ट कस्तो हुन्छ हेरौँ, त्यो पनि हेरौँ। देख्दै क्या रसिलो भइरहेको, एकदम चिल्याक्स बनाइरहेछ जस काकाले। त्यसलाई चाहिँ टक्क लेमनलाई राख्ने यहाँ। वाउ, राम्रो छ, एकदम मिठो छ। चिकन तन्दुरीलाई चाहिँ पुरा हानेर अझै अचारसँग खाँदा अझै बेस्ट हुने रहेछ यसमा। मिठो छ। वाउ, जय होस् गुरु, जय होस्।
के हो यहाँ?
यहाँ के हो, स्याउको पार्टी,
आँप पो छ त यहाँको त। हो, सिधै घन्टीमा हो, के गरे नि?
आँपको दानाको पार्टी। अब चाहिँ हाम्रो दिनभरिको कहानी खतम भइसकेको छ। दिनभरि जे जे गर्यो धेरै धेरै राम्रो राम्रो गर्यो। अब साँझ घर जाँदा hello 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 केटा हो, हेलो। यस्तो छ क्रेज मेरो कुरा, त्यो क्रेज त तपाईँले देखिसक्नु भयो।
तिमी त बालेन रहेछौ नि, बालेन भाइ।
अरे म त बालेन हो दाइ। ओ दाइ फाइनल्ली केटा हो, फाइनल्ली बिहान 4 बजीदेखिको राति 6:15 बजेसम्म, 6:15 कि 6:30 भयो घर पुग्यो यार।
यताबाट हो।
6:30 बजी बिहान 4 बजीदेखि साँझ 6 बजीसम्म घुमेँ घुमेँ, अब बल्ल घर पुग्यो। अघिबाट बनाएको भिडियोहरू धेरै देखिसक्नु भएको थियो होला। यो चाहिँ अब म एडिट गरेर पोस्ट हान्नेवाला छु। सो अघिबाट राम्रो लागेछ भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब भन्ने कुरा चाहिँ हानिदिइहाल्नु होला। बाँकी कुरा चाहिँ गर्दै गरौँ होला। Good night, peace. के भन्नुभयो?